Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 10 इन्डिसेस पढ्न जाँदैछौँ। सो हामी यो च्याप्टर सुरु गर्छौँ 10.1 इन्डिसेसबाट। हामीले चाहिँ इन्डिसेसको बारेमा क्लास 8 9 तिरबाट नै पढ्दै आएका हौँ। सो हामी चाहिँ यहाँ थोरै रिभिजन मात्रै गर्छौँ। सो यसको लागि हामी एउटा इक्जाम्पल लिउँ, नम्बर 2। सो यो नम्बर 2 लाई चाहिँ हामी यसरी मल्टिप्लाई गरौँ, चारवटा 2 मल्टिप्लाई गरौँ। यसलाई हामी सर्ट फर्ममा कसरी लेख्न सक्छौँ? 2 को पावर 4 भनेर यसरी लेख्न सक्छौँ। सो यसमा चाहिँ यो 2 लाई के भनिने रहेछ? यसलाई बेस भनिने रहेछ भने यो जुन पावरको रूपमा छ यसलाई के भनिने रहेछ? इन्डेक्स भनिने रहेछ। त्यस्तै गरी अर्को इक्जाम्पल लिउँ, एक्स। सो एक्सलाई पनि हामी यसरी नै मल्टिप्लाई गरौँ चारचोटि। सो यसलाई पनि हामी सर्ट फर्ममा चाहिँ x to the power 4 भनेर लेख्न सक्छौँ। सो यसमा चाहिँ एक्स चाहिँ के हुने रहेछ? यसलाई बेस भनिने रहेछ। यो पावरको रूपमा रहेको 4 लाई के भनिने रहेछ? इन्डेक्स भनिने रहेछ। सो अब हामीले के बुझ्न सक्छौँ त? कुनै पनि टर्महरूलाई चाहिँ हामीले यसरी मल्टिप्लाई गर्दै गयौँ, जति टाइम्स पनि मल्टिप्लाई गर्न सक्छौँ। जस्तै n times multiply गऱ्यौँ भने यसलाई चाहिँ हामी सर्ट फर्ममा चाहिँ x to the power n, यसरी जति टाइम्स मल्टिप्लाई गरेको छ त्यति टाइम्स चाहिँ यहाँ पावरको रूपमा राखेर चाहिँ हामी सर्ट फर्ममा लेख्न सक्ने रहेछौँ। सो यसरी सर्ट फर्ममा लेख्दा चाहिँ यो एउटालाई चाहिँ यसलाई चाहिँ बेस भनिने रहेछ भने यो पावर जुन छ पावरको रूपमा रहेकोलाई चाहिँ इन्डेक्स भनिने रहेछ। सो इन्डिसेस भनेको के हो त? यही इन्डेक्सलाई चाहिँ प्लुरल फर्ममा भन्नुपर्दा चाहिँ इन्डिसेस भनिन्छ। सो इन्डिसेसलाई चाहिँ नेपालीमा घाताङ्क भनिन्छ। सो इन्डिसेस भनेको के रहेछ त? पावर नै रहेछ। कुनै पनि अल्जेब्रिक टर्म अथवा न्युमेरिकल टर्महरूमा चाहिँ पावरको रूपमा रहने कुरालाई चाहिँ इन्डेक्स अथवा इन्डिसेस भनिने रहेछ। सो इन्डिसेस बुझ्न चाहिँ केही गाह्रो छैन, यो सिम्पल छ। अब हामी चाहिँ लज अफ इन्डिसेस हेरौँ। इन्डिसेसको चाहिँ 6वटा लजहरू छन् जुन चाहिँ हामी अब यहाँ वान बाई वान हेर्छौँ। सो नम्बर 1 मा चाहिँ प्रोडक्ट ल भनेर छ इन्डिसेसको। प्रोडक्ट लमा के छ त? X to the power m into x to the power n is equals to x to the power m plus n। यसको मतलब चाहिँ सेम बेस छ, पावर चाहिँ डिफ्रेन्ट छ भने तिनीहरूलाई मल्टिप्लाई गर्दा चाहिँ हामी के लेख्न सक्छौँ त? X to the power m plus n। यसको मतलब त्यो पावरहरूलाई चाहिँ हामीले एड गर्न मिल्ने रहेछ। यदि same base with different power भएकोलाई चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ भने हामीले के गर्न सक्ने रहेछ? त्यो पावरलाई चाहिँ डाइरेक्ट एड गर्न सक्ने रहेछ। सो हामी इक्जाम्पल हेरौँ यहाँ। जस्तै 2 को पावर 4 एउटा लिउँ इन्टु 2 को पावर 3 एउटा लिउँ। सो यसलाई चाहिँ हामीले सिम्पल तरिकाले गर्दा चाहिँ 2 को पावर 4 भनेको त यो 2 लाई चारचोटि मल्टिप्लाई गर्ने हो, अनि 2 को पावर 3 भनेको 2 लाई 3 चोटि मल्टिप्लाई गर्ने हो। सो अब यो भनेको के हुने रहेछ त? 2 को power 1 2 3 4 5 6 7। So all together चाहिँ 7वटा 2 हुने रहेछ। सो 2 को पावर 7 हामीले यहाँ लेख्न पर्ने भयो। अब प्रोडक्ट ल अनुसार हेरौँ त, यही कुरालाई प्रोडक्ट ल अनुसार हेर्दा चाहिँ 2 को पावर 4 इन्टु 2 को पावर 3 गर्दा यो बेस दुईटा त सेम छ। सो सेम बेस हुँदा चाहिँ पावर चाहिँ के हुने रहेछ? सेम बेसलाई चाहिँ मल्टिप्लाई गर्दा यिनीहरूको पावर चाहिँ एड हुने रहेछ भनेर यहाँ प्रोडक्ट लले भनेको छ। सो प्रोडक्ट ल एप्लाई गर्दा यहाँ के आउने भयो? 2 को पावर 4 प्लस 3 हामीले लेख्न सक्ने भयौँ। सो 2 को पावर 4 प्लस 3 भनेको 7। सो कुरा त एउटै आयो। सो अब यसमा त पावर 4 र पावर 3 थियो, सानसानोमा त हामीले यसरी नै सिम्पल तरिकाले गर्दा सजिलो भयो। तर यदि अब पावर एकदम धेरै धेरै जस्तै 16 2 को पावर 20 अथवा 100 200 त्यस्तो आएको केसमा त हामी यसरी गरिबस्न सक्दैनौँ, यसरी गर्न सजिलो पनि हुँदैन, हामीलाई धेरै गाह्रो हुन्छ। सो हामीलाई चाहिँ यसरी पावरको फर्ममा भएको कुरालाई चाहिँ सिम्प्लिफाई गर्न सजिलो होस् भनेर इन्डिसेसमा चाहिँ प्रोडक्ट ल ल्याइएको रहेछ भन्ने बुझ्नुपर्छ। किनकि यसरी ठुलो ठुलो पावर आउँदा त हामीले मल्टिप्लाई गऱ्यौँ भने हामीले सजिलै चाहिँ यसरी पावरहरू एड गरिदिँदा चाहिँ सजिलै हामी आन्सर निकाल्न सक्छौँ, सिम्प्लिफाई गर्न सक्छौँ। सो प्रोडक्ट लले के भनेको रहेछ त?
यदि कुनै दुईटा सेम बेस भएको विथ डिफ्रेन्ट पावर्सलाई चाहिँ मल्टिप्लाई गऱ्यौँ भने त्यसको पावरहरू चाहिँ एड गर्न मिल्ने रहेछ। सो हामीले यसको इक्जाम्पल पनि हेऱ्यौँ। अब सेकेन्ड लमा जाउँ। सेकेन्ड लमा चाहिँ कोसेन्ट ल भन्ने छ। सो कोसेन्ट लमा चाहिँ के छ त? X to the power m divided by x to the power n is equals to x to the power m minus n when m greater than n is equals to 1 upon x to the power n minus m when m less than n. So product लमा जस्तै कोसेन्ट लमा चाहिँ के हुने रहेछ? यसमा चाहिँ सेम बेस विथ डिफ्रेन्ट पावरलाई चाहिँ हामीले डिभाइड गऱ्यौँ भने यसको पावर चाहिँ के हुने रहेछ? हामीले सबट्र्याक्ट गर्नुपर्ने रहेछ। सो यदि m greater छ, यसरी अगाडिको पावर चाहिँ m चाहिँ ग्रेटर छ भने हामीले x to the power m minus n लेख्न सक्ने रहेछौँ। यदि यो केसमा चाहिँ m सानो छ n भन्दा भने हामीले चाहिँ के लेख्न सक्ने रहेछौँ? 1 upon x to the power n minus m लेख्न सक्ने रहेछौँ। सो यसको पनि इक्जाम्पल हेरिहालौँ। सो हामीले यही इक्जाम्पल लिँदा चाहिँ 2 को पावर 4 डिभाइड बाई 2 को पावर 3 गऱ्यौँ भने हामीले सिम्पल तरिकाले गर्दा के हुन्छ त? यो दुईलाई चाहिँ चारचोटि मल्टिप्लाई गर्छौँ, डिभाइडेड बाई यो तल त के छ त? दुईलाई तिनचोटि मल्टिप्लाई गर्ने। सो यहाँ के हुन्छ? यो दुई र दुई यो काटिन्छ, यो अर्को दुई दुई काटिन्छ, यो अर्को टू टू काटिन्छ। सो यहाँ बाँकी रहन्छ टू एउटा। सो यसरी हामीले सिम्पल तरिकाले गर्दा चाहिँ यस्तो आउने रहेछ। अब कोसेन्ट ल अनुसार जाउँ है त। कोसेन्ट ल अनुसार चाहिँ 2 को पावर 4 डिभाइडेड बाई 2 को पावर 3 गऱ्यो भने यसमा हामीले यसलाई m मान्ने हो, यसलाई चाहिँ n मान्ने हो भने यहाँ के छ त? M greater than n छ। सो m greater than n को केसमा के हुने रहेछ? X to the power m minus n हुने रहेछ। सो यसमा चाहिँ 2 को पावर 4 माइनस 3 गर्न मिल्ने रहेछ, is equals to 2 को पावर 1 हुन्छ। 2 को पावर 1 भनेको त 2 नै हो। सो यसरी हामीले चाहिँ कोसेन्ट लबाट चाहिँ सजिलै निकाल्न सक्ने रहेछौँ। अब यसमा त हामीले सानो सानो पावर हुँदा पो मल्टिप्लाई गरी गरी यसरी काटेर लेख्न सक्यौँ, तर ठुलो ठुलो पावर हुँदा त यो सम्भव हुँदैन। सो यसरी चाहिँ कोसेन्ट ल युज गरेर हामीले सजिलै कुनै सेम बेस भएको पावरको फर्ममा रहेको टर्महरूलाई चाहिँ डिभाइड गर्न सक्ने रहेछौँ, सिम्प्लिफाई गर्न सक्ने रहेछौँ। सो अब यस्तै गरी m less than n भएको केसमा चाहिँ के हुने रहेछ? 1 upon x to the power n minus m हुने रहेछ। अब हामी चाहिँ थर्डको पावर ल अफ इन्डिसेस हेरौँ। पावर ल अफ इन्डिसेसले चाहिँ के भन्छ त? यदि x to the power m bracket to the power n छ भने हामी के लेख्न सक्ने रहेछौँ? X को पावर m into n लेख्न सक्ने रहेछौँ। सो इक्जाम्पल हेरौँ यसको। यदि 2 को पावर 4 छ अनि होल पावर फेरि 3 छ भने हामीले त्यसलाई सिम्पल तरिकाले गर्दा के हुने रहेछ? 2 इन्टु 2 इन्टु 2 हुन्छ। अब यहाँ पावर के छ? 4, 2 को पावर 4, 2 को पावर 4, 2 को पावर 4 लाई चाहिँ 3 चोटि मल्टिप्लाई गर्ने भनेको यो भनेको त अब फेरि यो 2 को पावर 4 भनेको त 2 into 2 into 2 into 2 into फेरि 2 को पावर 4, 2 into 2 into 2 into 2 फेरि 2 को पावर 4, 2 into 2 into 2 into 2 गर्दा त अब यो सर्ट फर्ममा लेख्दा के हुने रहेछ? यो 4 5 6 7 8 9 10 11 12, सो 2 को पावर 12 हुने रहेछ। यो गर्न हामीलाई गाह्रो भयो है। अब power law of indices apply गरौँ त यसमा। 2 को पावर 4 को पावर पनि 3 गऱ्यौँ भने पावर ल अनुसार के हुने रहेछ? 2 को power 4 into 3 is equals to 2 को पावर 12। हेर्नु त यो कति सजिलै निस्क्यो। सो यसरी चाहिँ हामीले चाहिँ इन्डिसेस भएको टर्महरूलाई चाहिँ सिम्प्लिफाई गर्न चाहिँ इन्डिसेसको लहरू ल्याएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि अब ल नभएको भए हामीले यसरी गर्नु पर्थ्यो, धेरै गाह्रो हुन्थ्यो। सो ल एप्लाई गरेर गर्दा एकदम सजिलो हुने रहेछ। सो पावर ल अफ इन्डिसेसमा चाहिँ के रहेछ त? x को पावर m को पावर n छ भने x को पावर m into n गर्न मिल्ने रहेछ। यो पावरहरू चाहिँ के गर्न मिल्ने रहेछ? मल्टिप्लाई गरेर निकाल्न मिल्ने रहेछ। त्यस्तै गरी अब यो त एउटा बेस भएको केसमा भयो। त्यस्तै गरी दुईटा बेस हुँदा चाहिँ x into y को पावर m छ भने के हुने रहेछ? यो त x को पावर पनि m हो, y को पनि m हो नि त। सो हामीले चाहिँ यसरी x y whole bracket power m लेखेको छ भने x को पावर m into y को पावर m लेख्न सक्ने रहेछौँ। त्यसको मतलब हामी हेरौँ 2 इन्टु 3 को पावर 2 छ भने हामी के लेख्न सक्ने रहेछौँ? 2 को पावर 2 इन्टु 3 को पावर 2 लेख्न सक्ने रहेछौँ। र हामी अझै यसलाई सल्भ गर्दै लान सक्छौँ सजिलै। अब अर्को छ, यो त x into y को केसमा भयो। यदि x divided by y भएको भए चाहिँ के हुन्थ्यो त? x divided by y को होल पावर m भएको भए x को पावर m divided by y को पावर m। जस्तै यहाँ x into y को होल पावर m हुँदा चाहिँ दुवैमा पावर ल्याएर छुट्यायौँ, त्यस्तै डिभाइड बाईको केसमा पनि पावर ल्याएर छुट्याउन मिल्ने रहेछ। So power law of indices चाहिँ यति तिनवटा रहेछ, हामीले याद गर्नुपर्ने भयो। अब हामी अर्को लमा जाउँ। सो नम्बर 4 मा छ law of negative index. Law of negative index अनुसार के रहेछ त? यदि कुनै बेसको चाहिँ नेगेटिभ इन्डेक्स छ अथवा नेगेटिभ पावर छ भने हामीले के लेख्न सक्ने रहेछौँ? 1 divided by x to the power m, यहाँ माइनस साइन हटिने रहेछ। त्यसै गरी x को पावर m हुँदा चाहिँ हामीले 1 बाई x को पावर माइनस m लेख्न सक्ने रहेछौँ। सो यहाँ इक्जाम्पल हेरौँ। सो यहाँ 2 को पावर माइनस 2 हामीले लियौँ भने अब यसलाई हामी त के गर्न सक्दैनौँ। सो हामी चाहिँ negative law of index apply गऱ्यौँ भने यसलाई हामी के लेख्न सक्छौँ? 1 बाई 2 को पावर 2 लेख्न सक्छौँ। यहाँबाट चाहिँ हामीले पावर चाहिँ पोजिटिभ फर्ममा लगेपछि हामीलाई चाहिँ सिम्प्लिफाई गर्न होस् अथवा इभ्यालुएट गर्न होस् यो चाहिँ सजिलो हुन्छ। सो नेगेटिभ पावर हुँदा चाहिँ हामीलाई सिम्प्लिफाई अथवा इभ्यालुएट गर्न चाहिँ गाह्रो हुन्छ। So law of negative index apply गरेर चाहिँ हामीले नेगेटिभ पावरलाई पोजिटिभ बनाएपछि चाहिँ हामीलाई सिम्प्लिफाई अथवा इभ्यालुएट गर्न सजिलो हुन्छ। जस्तै यसको भ्यालु हामी निकाल्न सक्छौँ 1 डिभाइडेड बाई 2 को पावर स्क्वायर भनेको 4। यसरी चाहिँ हामी सजिलै इभ्यालुएट गर्न सक्छौँ। त्यस्तै गरी हाम्रो नम्बर 5 मा छ law of zero index. Law of zero index भनेको चाहिँ एकदम सिम्पल छ। यसमा चाहिँ के हुन्छ भने एउटा अल्जेब्रिक टर्मको पावर 0 छ भने त्यो भनेको 1 सिधै। जस्तै अल्जेब्रिक टर्म होस् अथवा न्युमेरिकल टर्म पनि हुन सक्छ त्यसमा चाहिँ। जस्तै 2 को पावर 0 भनेको के हुने रहेछ? 1 हुने रहेछ। 3 को पावर 0 भनेको 1 हुने रहेछ। अब यहाँ जस्तै x लेखे जस्तै a को पावर 0 भनेको पनि 1, b को पावर 0 भनेको पनि 1 हुने रहेछ। तर एउटा केस चाहिँ के छ त? 0 को पावर 0 भनेको चाहिँ 1 नहुने रहेछ। यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो। जस्तै x को पावर 0 भनेको 1, 2 को पावर 0 भनेको 1 हुँदा त 0 को पावर 0 पनि 1 हुनुपर्ने नै होइन र भन्नु होला, तर त्यो चाहिँ गलत हो। यो एउटा कुरा चाहिँ ख्याल गर्नु होला ल अफ जिरो इन्डेक्समा। ल अफ जिरो इन्डेक्स अनुसार अरू सबैको चाहिँ अल्जेब्रिक टर्म होस्, न्युमेरिकल टर्म होस्, तिनीहरूको पावर 0 हुँदा चाहिँ भ्याल्यु 1 हुन्छ भने 0 को power 0 not equals to 1 हुन्छ। सो अब हाम्रो लास्टमा चाहिँ रुट ल अफ इन्डिसेस छ। रुट ल अफ इन्डिसेस अनुसार हाम्रो यसरी रुटमा चाहिँ यहाँ जुन छ टर्म n, यहाँ चाहिँ m छ। जस्तै यहाँ n root under x को पावर m छ भने यसलाई हामीले चाहिँ रुट यो खोल्दा चाहिँ के लेख्न सक्छौँ? x को पावर यो भित्रको पावर डिभाइडेड बाई यो बाहिरको चाहिँ पावर। यसरी जस्तै हाम्रो 2 रुट अन्डर 3 को पावर 4 छ भने यसलाई हामी के लेख्न सक्छौँ त? 3 को पावर 4 डिभाइडेड बाई 2 लेख्न सक्छौँ। Is equals to 3 को पावर 4 डिभाइडेड बाई 2 भनेको कति हो त? Square is equals to 9। So यसरी हामी चाहिँ इभ्यालुएट गर्न सक्ने रहेछौँ सजिलै रुट ल अफ इन्डिसेस लगाएर। सो अब यी ल अफ इन्डिसेस बाहेक एउटा ल चाहिँ के छ त? 1 को पावर n equals to 1 हुने रहेछ। 1 को पावर चाहिँ जति नै भए पनि 1 को पावर 1 होस् 1 नै हुन्छ, 1 को पावर 2 होस् 1 नै हुन्छ, अथवा 1 को पावर माइनसमा होस् -1 होस् यो पनि 1 नै हुन्छ, 1 को पावर -2 होस् 1 नै हुन्छ। सो 1 को पावर n, 1 को पावर चाहिँ जति नै भए पनि 1, त्यसको भ्यालु चाहिँ के हुने रहेछ? 1 नै हुने रहेछ। सो हामीले चाहिँ 6वटा लज अफ इन्डिसेसहरू पढ्यौँ। यी लहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो सबै चाहिँ एकदम याद गर्नुपर्छ। हामीले चाहिँ यो च्याप्टर 10 को एक्सर्साइजहरू गर्दाखेरि चाहिँ यही लहरू प्रयोग गरेर चाहिँ हामीले प्रब्लमहरू सल्भ गर्ने हो। सो यो लहरू चाहिँ याद गर्नुहोला। अब हामी हेर्छौँ 10.3 मा रहेको एक्सपोनेन्सियल इक्वेसन हेर्छौँ। सो एक्सपोनेन्सियल इक्वेसन भनेको के हो त? Equation in which an unknown variable appears as an exponent of a base. भन्नुको मतलब जस्तै एक्जाम्पलमा छ एउटा बेस छ 2, यसको एक्सपोनेन्ट यहाँ पावर चाहिँ के छ त? x छ। सो यसरी कुनै पनि बेसको चाहिँ पावरमा चाहिँ अननोन भेराइबल आउँछ भने र यहाँ एउटा इक्वेसन छ भने त्यस्तो इक्वेसनलाई के भन्ने रहेछ? एक्सपोनेन्सियल इक्वेसन भन्ने रहेछ। जस्तै यही इक्वेसनमा चाहिँ यहाँ एउटा बेस छ, यसको पावर चाहिँ एक्स छ, बेसको बरु भ्यालु चाहिँ 2 भनेर हामीलाई थाहा भयो, तर पावर भनेको त हामीलाई थाहा छैन यसको भ्यालु। सो यो चाहिँ अननोन भेरिएबल छ पावरमा भने यस्तो इक्वेसनलाई के भनिने रहेछ? एक्सपोनेन्सियल इक्वेसन भन्ने रहेछ। अब यस्तो इक्वेसनमा चाहिँ हामीले के निकाल्नुपर्छ त? यो पावर जुन छ यो पावरको भ्यालु निकाल्नुपर्छ, यो बेसको एक्सपोनेन्टको भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ। अब एक्सपोनेन्सियल इक्वेसनमा चाहिँ दुईटा फर्मुला जस्तै दुईटा पोइन्ट्सहरू छ यहाँ। एउटामा के छ, फर्स्टमा if a to the power x equals to a to the power b then x equals to b। So यदि सेम बेस, यसरी सेम बेस छ भने यिनीहरूको पावर चाहिँ यदि एउटाको पावर एउटा छ, x छ, अननोन छ, अर्को पावर चाहिँ गिभन छ भने यो x बराबर चाहिँ के हुने रहेछ? यतापट्टिको भ्यालु b हुने रहेछ। जस्तै हाम्रो 2 को पावर x equals to 8, हामीले यो इक्जाम्पल लिएको थियौँ। यसमा हेरौँ, यो 2 को पावर x भनेको त यो 8 भनेको के हो? 2 को पावर 3 हुन्छ। सो यसरी चाहिँ हामीले सेम बेस बनाउन सक्यौँ एउटा इक्वेसनमा भने यो पावर जुन छ, अब यो चाहिँ अननोन छ, यहाँ त अब हामीले निकाल्यौँ पावर। सो यो x equals to के हुने रहेछ? 3 हुने रहेछ। सो यो नम्बर 1 को फर्मुला अनुसार यस्तो हुने रहेछ। अब यहाँ नम्बर 2 मा छ, if a to the power x equals to 1 then a to the power x equals to a to the power 0 and x equals to 0। So यसमा चाहिँ के हुन्छ त? जस्तै 2 को पावर x equals to 1 हामीले लेख्यौँ भने यो 1 भनेको त हामीले के लेख्न सक्छौँ? यसलाई 2 को पावर x equals to 2 को पावर 0 लेख्न सक्छौँ, किनकि कुनै पनि अथवा न्युमेरिकल टर्म होस् त्यसको पावर 0 भनेको 1 अथवा x को पावर 0 भनेको पनि 1 हुन्छ भनेर चाहिँ हामीले ल अफ जिरो इन्डेक्समा पढेको कुरा हो। सो अब यहाँ 1 छ, यसलाई हामी 2 को पावर 0 लेख्न सक्छौँ। That means अब हाम्रो चाहिँ यो सेम बेसमा गयो। अब यहाँ यो चाहिँ x unknown exponent छ, यहाँ त नोन छ। सो x equals to यहाँ के हुने रहेछ? 0 हुने रहेछ। सो यसरी चाहिँ हामीले कुनै पनि एक्सपोनेन्सियल इक्वेसनलाई सल्भ गर्नु छ भने हामीले फर्स्टमा चाहिँ के गर्नुपर्ने रहेछ कि त a to the power x equals to a to the power b यस्तो फर्ममा लानुपर्ने रहेछ, कि त a to the power x equals to 1 यो फर्ममा लानु। सो यसरी कुनै पनि एक्सपोनेन्सियल इक्वेसनहरूलाई सल्भ गर्नुलाई चाहिँ हामीले यो दुईटा मध्ये कुनै एउटा फर्ममा लग्यौँ भने हामीले चाहिँ सजिलै त्यो अननोन एक्सपोनेन्टको चाहिँ भ्याल्यु निकाल्न सक्ने रहेछ। सो यो भिडियोबाट चाहिँ हामीले इन्डिसेसको बारेमा पढ्यौँ, लज अफ इन्डिसेस हामीसँग 6वटा लज अफ इन्डिसेस थियो त्यो पनि पढ्यौँ र फाइनली चाहिँ हामीले एक्सपोनेन्सियल इक्वेसनको बारेमा पढ्यौँ भने अब हामी नेक्स्ट भिडियोमा चाहिँ यिनै आज पढेको कुराहरूलाई चाहिँ युज गरेर प्रब्लम्सहरू सल्भ गर्छौँ।